अझ सुरुदेखि काम गर्नुहुन्छ। त्यही भएर यहाँहरूलाई मैले शुक्रबारको पास आउने जुन प्रवृत्ति छ त्यसलाई कम गर्नु होला। अति आवश्यक छ, कार्यालयले बोलाएको छ, विभागले बोलाएको छ, जानै पर्छ, आफै जानुपर्छ भने जानु होला। नभए सकेसम्म शुक्रबार शनिबार हुँदाखेरि 3 दिन ह्याम्पर गर्दछ। बरु त्यो बेला यहाँहरू प्राविधिक साथीहरू फिल्ड जान सक्नुहुन्छ, फिल्डमा हेर्न सक्नुहुन्छ, होइन? कहिलेकाहीँ हामीलाई बोलाउनुहुन्छ, हामी पनि गइन्छ, तपाईँहरूको टिकटै चाहिँदैन, हामी गाडी पनि चाहिँदैन, हामी आफै जान्ला, सँगै मात्रै लैजानु आइजानु हेर्न। त्यो भन्यो भने हामी तपाईँहरूलाई तपाईँहरूको काममा अप्ठ्यारो छ भने त्यहाँ हामी समन्वय गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ। र मैले यहाँहरूलाई निर्देशन भन्दिनँ, यहाँहरूलाई मैले अनुरोध गर्छु, हामी हाम्रो ठाउँबाट जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढौँ। खरिद सम्बन्धी समस्या छ भने पिपिएमओ छ व्याख्या गर्ने, होइन? अरू तपाईँहरूका तालुक निकायहरू छ, अरू सामाजिक विषयहरू छ भने हामी छौँ, प्रशासनिक विषय सुरक्षाको विषय छ भने हामी छौँ, हामी सँगै सहकार्य गरौँ। त्यो हिसाबले काम चाहिँ गरौँ। अब यो 6 महिना जान लागिसकेको छ, अन्त्य हुन लागिसकेको छ, हामी चैत पछाडि बस्छौँ होला, 9 महिना पछाडिको प्रगतिमा चाहिँ हाम्रो प्रगति 80% प्लस हुनुपर्छ। त्यो हिसाबले काम गरौँ। ठिक छ, काम गर्दा गर्दै भने सकिएन भने छुट्टै कुरो, तर कामै गरिएन भने त कहिल्यै गरिँदैन नि। काम गर्न प्रयास गरौँ, काम गर्न चाहिँ मेहनत चाहिँ गरौँ, आफ्नो आफू गरौँ, आफ्नो मेहनत आफ्नो टिममा गरौँ, टिमलाई काम लगाउँ। कतिपय के छ भने कार्यालय प्रमुखले एउटा प्राविधिक कर्मचारी बोक्यो हिँड्यो, त्यसैलाई चाहिँ लगायो, अरूले काम गर्न पाएन, काम पाएन भन्ने पनि गुनासो आउँछ, होइन? दुईजना कर्मचारी च्यापेर कार्यालय चल्दैन। त्यही हिसाबले कार्यालय प्रमुखहरू यहाँ हुनुहुन्छ, सकेसम्म काम नगर्ने छ भने त्यसलाई त्यही अनुसारको उपचार गर्ने, काम गर्ने छ भने काम गर्नेलाई अलिकति मोटिभेसन गरेर हामीले सामूहिक रूपमा काम गर्न सक्यो भने कतिपय उजुरी यहाँहरूले सुन थाहा छ, तपाईँहरूको उजुरी ती कार्यालयभित्रैबाट पनि आएको छ, कार्यालयभित्रैबाट कर्मचारीभित्रैबाट असन्तुष्टि कर्मचारीबाट आएको छ। त्यो भने त्यो त मेरो कमजोरी होला नि त, म कार्यालय प्रमुख भएको हिसाबले मेरै काममा चाहिँ उहाँहरूले हाल्नु भएको छ, उजुरी हाल्नु भएको छ भने त मेरो कमजोरी होला। किनभने कर्मचारी मेरो आफ्नो अन्तर्गत कर्मचारी चाहिँ व्यवस्थापन गर्न नसक्नु, कार्य जिम्मेवार दिन नसक्नु त मेरो कमजोरी होला नि। त्यो हिसाबले कार्यालय प्रमुखहरूले एउटा दुईवटा कर्मचारी च्यापेर काम गर्छु भन्ने मानसिकता त्याग्नु होला। सकेसम्म सामूहिक रूपमा गर्ने, अझ इस्टिमेट गर्दाखेरि दुई तिनजना अलिक बढी सही गराइदिए भइहाल्यो, के भएर ऊ जिम्मेवार हुन्छ। ओहो, मैले पनि त सही गरेको छु, म पनि त यहाँ जिम्मेवार छु, उसले पनि जिम्मेवारी महसुस गर्छ। त्यो हिसाबले काम गर्नु होला। र आगामी यो त्रैमासिक अथवा 9 महिनाको समीक्षा कार्यक्रममा यो खर्च प्रतिशत अलिक बढी, मैले त 80% भने 80% हाराहारीमा पुर्याउनु होला। त्यो शुभकामना दिन।